ब्याङ्क, वित्तीय संस्था, लघुवित्त, सहकारीको चर्को ब्याज विरुद्ध जुन मान्छेहरू झुन्डिएर मर्नुपर्ने, विष खाएर आत्महत्या गर्नुपर्ने, शरीरमा पेट्रोल खन्याएर आत्मदाह गर्नुपर्ने स्थितिको अन्त्य गर्नको लागि हामीले खास गरेर यो गरिब सर्वहारा वर्ग, भुइँ मान्छे र सर्वहारा वर्गको लागि यो आवाज उठाएको हामीले हिजो यही सर्वहारा वर्ग र भुइँ मान्छेको नाम गरेर नेताहरू आज ठाउँमा पुगे। नेताहरूले चाहिँ पैसा कमाएर लगेर विदेशका ब्याङ्कहरूमा राखे र 55 जना व्यापारी र 10 जना नेताहरूले यो देशमा भाँड भैलो मच्याएर आज हामी 3 करोड नेपालीहरू, यो 1 करोड युवाहरू त बाहिर बस्नुपर्ने बाध्यता र 2 करोड नेपालीहरू आज डिप्रेसनको शिकार, प्रेसर, सुगर, डिप्रेसनको शिकार भएर चाहिँ नि कति दिन बाँच्ने भनेर काल पर्खेर बसेको स्थिति, त्यो सबै कुरालाई मध्यनजर गर्दै हामीले चलाएको अभियानमा तपाईँको कस्तो भयो भने हामीले एउटा भाइ शम्भु थापाको नेतृत्वमा चितवनमा कालोमोसो दस्ता भनेर चाहिँ नि खोलिएको सुरु भएको थियो। तर उहाँहरूले कालो मोसो दल्नु भएको थिएन, एउटा दस्ता मात्रै बनाउनु भएको थियो। जस्तो नेकपा एमालेको युवा सङ्घ, नेकपा माओवादीको वाइसिएल र नेपाली काङ्ग्रेसको तरुण दल जस्तै हाम्रो अभियानको कालोमोसो दस्ता भनेर बनाएको थियो। त्यो बनाएकै भरमा उहाँलाई तपाईँको केही नगरिकन उहाँलाई पक्रेर लगेर थुनियो। कति अराजक रहेछ मुलुक, होइन? संविधानमा को पद्धत अधिकारमाथि चाहिँ नि हनन गर्यो राज्यले र तपाईँको चाहिँ नि उहाँ हिजो मात्रै छुट्नु भएर आज उहाँ पेरिस डाँडामा आउनुभएको छ।